बाणीमा यदि मधुरता नहुनु हो भने शब्द विषपान बन्ने थियो। हृदयमा यदि छल कपट नहुनु हो भने हृदय मन्दिर बन्ने थियो। निश्चल मनमा यदि छल कपट नहुनु हो भने मनमोहनको बन्ने थियो। भक्तमा यदि याचना नहुनु हो भने भक्त भगवान बन्ने थियो। कति राम्रो कुरा छ। बाणीमा यदि मधुरता नहुनु हो भने एउटा शब्द बोल्दाखेरि कसैलाई घाउचोट पुग्न सक्छ, एउटा शब्दले कसैलाई सान्त्वना दिन सक्छ, एउटा शब्दले कसैलाई मलमपट्टि गर्न सक्छ। त्यस कारणले गर्दा कसैलाई घाउचोट दिने खालका शब्द हामीले प्रहार गर्नु हुँदैन। हामीले मिठो बोल्नुपर्छ। मिठो बोल्दा आखिरी कसैको केही जाँदैन। बाणीमा मधुरता भयो भने त्यो नै अमृत हुन्छ। बाणीमा रिस रागयुक्त बाणी बोल्यो, हामी झर्केर बोल्यो भने त्यही विष समान हुन्छ। त्यस कारणले गर्दा बाणी हामीले मिठो बोल्नुपर्छ। हृदयमा हामीले छल कपट गर्नु हुँदैन। हाम्रो हृदयमा छल्ने, ढाँट्ने, लुट्ने आदि इत्यादि प्रवृत्ति रह्यो भने हृदयमा भगवानको वास हुँदैन। भगवानको वास हुनको लागि हृदयमा यदि छल कपट नहुनु हो भने हृदय मन्दिर बन्ने थियो। यदि यो हृदयमा हामीले छल कपट नगर्ने हो भने, कहिल्यै नढाँट्ने हो भने, कसैको कुभलो नचिताउने हो भने हाम्रो हृदय चाहिँ मन्दिर बन्ने थियो भनिएको छ। मन्दिर बन्थ्यो अरे है, हृदय नै मन्दिर बन्थ्यो। र निश्चल मनमा जुन मन छ, यो मनमा कुनै पनि प्रकारको ढाँट्ने छल्ने प्रवृत्ति नहुने हो भने यो तिनै मोहनको हुने थियो। यदि भक्तमा याचना नहुनु हो भने भक्त भगवान बन्ने थियो। हामी भक्त त छौँ, भगवानको पूजा पनि गरिरहेका हुन्छौँ, आराधना पनि गरिरहेका हुन्छौँ, तर केही मागिरहेका हुन्छौँ बदलामा। यदि हामीमा भगवानको दर्शन गरेर माग्ने प्रवृत्ति रहेन भने हामी भगवान तुल्य हुन्छौँ। आजकलका दिनहरूमा हेर्नुहुन्छ सबैजना, हामी सबैको कुरा गर्दैछु है म यहाँबाट। हामी मन्दिर त जान्छौँ होइन, मन्दिर दर्शन गर्नको लागि भनेर यहाँबाट कति टाढा टाढा मन्दिरहरू जान्छौँ। कोही कहाँ कहाँबाट यहाँ पशुपतिनाथ आउनुहुन्छ, कोही यहाँबाट मनोकामना जानुहुन्छ, कोही यहाँबाट ताप्लेजुङ पाथिभरा_माता जानुहुन्छ, दर्शन पनि गर्नुहुन्छ। हजुरहरूको श्रद्धालाई म नमन पनि गर्छु। हजुरहरूले दर्शन गरेकै कारणले गर्दा, हजुरहरूले यो धर्मप्रति आस्था राखेकै कारणले गर्दा हाम्रो धर्म अझै अडिरहेको छ, बडो राम्रो छ। हजुरहरूले गर्दै हुनुहुन्छ, आफ्नो श्रद्धाको द्वारा भगवानप्रति समर्पण भइरहनु भएको छ। यो धेरै ठुलो कुरा हो। हजुरहरूले केही दान दिनुभएको हो, यसलाई समयदान भनिन्छ, यो पितृहरूप्रतिको धन्यवाद भनिन्छ, यो भगवानप्रतिको धन्यवाद भनेर भनिन्छ। तर हामीले मन्दिरमा दर्शन गर्नको लागि त जान्छौँ, ध्यान दिनुहोला, दर्शन गर्छौँ ओर्छौँ, दर्शन गरेर हामी एक दुईवटा अब फोटो खिच्यौँ न त भन्यो, फोटो खिच्यो, फोटो खिचेपछि सर र घर आइयो, फोटोलाई पोस्ट गरियो, बास हामीले दर्शन गऱ्यौँ, अब हामीलाई के चाहियो त, यस्तो हुन्छ हामीलाई। तर के तपाईँले त्यति गर्दैमा दर्शन भयो त? अह, दर्शन भएको छैन हजुरको। अब दर्शन कसरी चाहिँ हुन्छ त भन्नुहुन्छ भने, जसरी हजुर पाथिभरा जानुहुन्छ, मनोकामना जानुहुन्छ, पशुपतिनाथ जानुहुन्छ र पशुपतिनाथको दर्शन गरेर जब हजुर फर्किनुहुन्छ, फर्किएपछि आफ्नो घरमा जुन मन्दिर छ जसमा नित्य पूजा हजुर गर्नुहुन्छ, त्यो मन्दिरमा हजुर बसेर नेत्र बन्द गर्दाखेरि चाहिँ हजुरले पूजा गर्ने मन्दिरमा पनि पशुपतिनाथलाई देख्नु पर्यो र नेत्र बन्द गरिसक्दाखेरि हजुरले दर्शन गरेको भगवान चाहिँ हृदयमा प्रत्यक्ष जस्तो दर्शन गर्नुभएको हो त्यस्तो हजुरले हृदयमा देख्नुभयो भने सच्चा भगवानको भक्त हजुर हुनुहुन्छ, हजुरले भगवानको दर्शन गर्नुभएको छ। यदि हजुरको हृदयमा भगवानको दर्शन गर्नुभयो, घर फर्किनुभयो, तर नेत्र बन्द गरेर भगवानको स्मरण गर्दा पनि भगवानको पूर्ण झलक यहाँ आएन भने हजुरले पूर्ण दर्शन गर्नुभएको छैन। जसरी हजुरले यसरी पनि लिन सक्नुहुनेछ। हजुरले आफ्नो माता पिताहरू कतिले चाहिँ गुमाउनु भयो होइन, कतिले दाजु भाइ जति पनि सगा सम्बन्धीहरू व्यक्तिहरू मरेर जानुभयो, जोसँग हजुरहरूले धेरै प्रेम गर्नुहुन्थ्यो, अहिले भर्खरै नेत्र बन्द गर्नुहोस्। नेत्र बन्द गरेर हजुरबाट जानुहुने, मतलब यो धराधाम संसारलाई छोडेर जानुहुने हजुरका प्रिय व्यक्तिको याद गर्नुहोस्, हजुरको हृदयमा जस्तो हुनुहुन्थ्यो त्यस्तो देख्न सक्नुहुनेछ। ए मेरो आमाको हातमा यस्तो थियो, चरणमा यस्तो थियो, निधारमा यस्तो थियो, सबै झलझली आउँछ के हृदयमा। त्यो चाहिँ सच्चा भयो। भगवानप्रतिको श्रद्धा पनि हाम्रो सच्चा हुनुपर्छ, पितृप्रतिको समर्पण श्रद्धा पनि हाम्रो सच्चा हुनुपर्छ। तब भगवान र पितृ दुवै हामीबाट प्रसन्न हुनुहुनेछ। हामीले अब पितृ कार्य त गर्दैनौँ, पितृहरूको लागि चाहिँ केही कर्म नगर्ने अनि देवताको लागि मात्रै कर्म गर्ने हो भने पनि देवताहरू प्रसन्न हुनुहुन्न अरे। त्यस कारणले गर्दा हामीले देवताको लागि पनि गर्नुपर्छ र पितृहरूको लागि पनि हामीले केही कार्यहरू गरि नै रहनुपर्छ। यति बेलाको समय मैले बताइरहेको छु, कोही तन दुखी, कोही मन दुखी, कोही मनले दुखी छन्, कोही चाहिँ धन बिना रहत उदास। कतिपय व्यक्तिहरू धन सम्पत्ति नभएको कारणले गर्दा पनि दुखी भइरहेका हुन्छन्। अनि कोही न कोही केही न केही कारणबाट जिन्दगीमा दुखी हुन्छ नै हुन्छ। त्यस कारणले गर्दा हामीले मेरो सम्झनाको कारणले गर्दा दुःख भएको छ। दुःख हामीलाई कुन कारणले भयो ध्यान दिनुहोस्। हामीलाई दुःख कसैले दियो? होइन। दुःख के भएर हामीलाई प्राप्त भयो त भन्दा आफैले दुःख निम्त्याएका हौँ हामीले। जसरी तपाईँ ध्यान दिनुहोस्, हजुरको घाँटीमा केही छैन लगाउनु भएको, सुनको रत्न, सुनको हार केही पनि लगाउनु भएको छैन हजुरले। हजुरलाई मन लाग्यो 2 तोलाको गलामा सुनको सिक्री लगाउनु पर्यो भन्नुभयो, या सुनका कुनै पनि एउटा चिज लगाउनु पर्यो भनेर हजुरले सुन किन्नुभयो र आफ्नो खाली गलामा त्यो सुनको सिक्री लगाउनु भयो। त्यो लगाइसके पछाडि जब त्यो हराउँछ तब दुःख मलाई हुन्छ कि हजुरलाई हुन्छ? अब त्यति बेला हजुरले त्यो ज्वेलर्सलाई भन्नुहुन्छ त मलाई तिमीले दुःख देऊ भनेर भन्न मिल्छ हजुरले? या चाहिँ गाउँलेहरूलाई तिमीले मलाई दुःख देऊ भन्न मिल्छ? दुःख कसरी भयो त भन्दा हजुरले सुन किन्नुभयो, हजुरले मेरो सम्झनु भएको थियो, केही समय मेरोले सुख दिन्छ, सुख दिइसकेपछि त्यो मबाट अलग हुने बित्तिकै हामीलाई दुःख दिन्छ। यदि हामीले चाहिँ त्यो सुनको ठाउँमा अरू नै केही मात्रै देखावटी लगाएको थियौँ भने, हामीले सामान्य चिज लगाएको थियौँ भने हामीलाई दुःख पनि हुने थिएन। हरायो त हरायो, सकियो, अर्को लिउँला। तर हामीले महँगो रुपियाँ पैसा हालेर रत्नलाई लिएका छौँ, हरायो भने दुःख हामीलाई हुन्छ। कारण किन भन्दाखेरि उसलाई हामीले मेरो सम्झेका छौँ। यस कारणले गर्दा दुःख व्यक्तिले आफैले सिर्जना गर्ने हो, दुःख रोप्नेवाला मनुष्य आफै हो। त्यस कारणले गर्दा दुःखबाट बच्नको लागि के गर्नुपर्छ?